अनि आजको यात्रामा निक्लियौँ हाम्रो यो वासस्थानबाट। यो चाहिँ हाम्रो वासस्थान चाहिँ यही हो। अब यहाँबाट हामी निक्लेर हामी चाहिँ जाँदैछौँ। लु सबैजना अब चाहिँ जाने तयारी।
सेलिब्रेटै भएछ त हौ दाजु, के हो सबजनाको उयो छ त, लाज पो लागेको नि मान्छेहरूले नि हेऱ्यो नि त फेरि होइन। को न दाजु हाम्रो त यतै छ गाडी।
ओके अङ्कल, हामी अब कता जाने हो?
अब हामी चाहिँ यहाँको नजिकको मोडल हाउस हामी जाँदैछौँ अहिले।
हजुर।
त्यहाँ मोडल हाउसमा भिजिट गरिसकेपछि त्यस पछाडि चाहिँ हामी हाइकिङ बिचको साइड समवेयर चाहिँ हाइकिङ गर्ने ठाउँ छ अरे।
हजुर।
अनि मोस्ट अफ the day हामी आज चाहिँ त्यही हाइकिङमा बिताइन्छ होला। मोडल भिलेज पछाडि दुइटै गरेर चाहिँ आजको दिन हाम्रो सकिन्छ होला भन्ने हाम्रो ऊ छ भनाइ छ।
हजुर, हाम्रो अडियन्सहरूले देख्नुहुन्छ अब।
हजुर, अडियन्सहरूले कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हजुरहरूले देख्नुहुनेछ।
हजुर हजुर, हाम्रो गाडीमा चाहिँ आन्टी हुनुहुन्छ, Remi and Anas and myself.
हाम्रो गाडीमा चाहिँ त्यही। लु यहाँको वरिपरिको सिनहरू चाहिँ यस्तो छ। उहाँहरूले चाहिँ यहाँनिर जाने डेस्टिनेसनको पोस्ट कोड खोज्नु हुँदैछ। होइन भविन ठिकै छ होला। चप्पल गुड गुड, ठिक छ, ठिक छ भविन, चप्पल पनि बोक्नु पऱ्यो नि। समुद्र गइहाल्यो भने चप्पल पनि चाहियो नि त होइन। हो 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 हो, एकदम त्यो चाहिँ हो। हामी चाहिँ यो मोडल भिलेज आइपुगिसकेका छौँ। अब यहाँभित्र के कस्तो छ भनेर तपाईँहरूलाई देखाउँदै जानेछु है त।
3, 2, 1.
ल अब चाहिँ यहाँनिर टिकट बाई गर्ने, त्यहाँदेखि चाहिँ हाम्रो जाने कुरो। यहाँनिर अब पार्किङको लागि यहाँ पेमेन्ट हुँदैछ। अहिलेको लागि चाहिँ 2 आवर्सको पे गर्ने भन्ने कुरा आयो। थप्नु पनि मिल्छ यहाँनिर बिस्तारो हुन्छ।
अनि तर कसरी यो भयो यस्तो सेसन त आउँदै आएन।
हो हो, एकदम करेक्ट।
हो 12 एडल्ट 5 चिल्ड्रेन हो। अन्त हो
मोडल भिलेज, यहाँको मोडल भिलेज चाहिँ एउटा फर्स्टको घर चाहिँ यस्तो रहेछ। अब यहाँबाट हामी इन्ट्रान्स भयो, यहाँबाट चाहिँ हामी भित्र जाँदैछौँ। यहाँको टिकटको दाम चाहिँ यो मोडल भिलेज भिजिटको लागि चाहिँ 21 पाउन्ड 95 पेन्स रहेछ। तर यहाँ चाहिँ मिलिट्री डिस्काउन्ट पनि दिँदो रहेछ 10%ले, which is good. त्यसले गर्दा हामीले चाहिँ मिलिट्री डिस्काउन्ट पनि युज गऱ्यौँ। त्यसले गर्दा हाम्रो लागि चाहिँ झन्डै झन्डै 19 पाउन्ड पर एडल्ट पर्न गयो। अनि यस यहाँको टिकट चिल्ड्रेनहरूको लागि चाहिँ 17 पाउन्ड रहेछ अन्डर 15को चाहिँ, त्यहाँभन्दा माथि चाहिँ एडल्ट गनिँदो रहेछ।
टिम फ्यामिली गर्नुपर्ने थियो रहेछ है।
वन्डरफुल मोडल भिलेज माथिबाट हेर्दाखेरि चाहिँ देखिने दृश्य चाहिँ यो हो। थुप्रै मान्छेहरू आज भिजिटमा आएको जस्तो देखिन्छ। तल तल पनि मान्छेहरू, यहाँ तल ट्रेन हिँड्दैछ। अब यहाँ तल गएपछि यहाँ तलको एट्र्याक्सनहरू के के छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। एकदम ठुलो यो चाहिँ भ्याली जस्तो रहेछ। यहाँ परदेखि यो पुरै यो ठुलो भ्यालीभरि चाहिँ मोडल भिलेजको के अरे घरहरू रहेछ। हो, यहाँबाट अब सुरु भयो यो चाहिँ स्टार्ट पोइन्ट।
इन्डोर एक्जिबिसन त्यहाँ रहेछ। कन्फर्म क्लब रहेछ यो। यहाँ चौरीमा चाहिँ के मान्छेहरूले के बेचे जस्तो देखिन्छ। त्यहाँनिर मान्छेले चाहिँ भर्याङ ल्याडर युज गरेर सिसा पुछ्ने काम गर्दै रहेछ। त्यहाँ स्विमिङ पुल, यहाँनिर गार्डन। हाम्रो यहाँ ऊहरू आउनु हुँदैछ हाम्रो ग्रुपको।
के गर्दैछ सर? यहाँ त केटाकेटीहरू त पुरा
यहाँ त पसल रहेछ हौ, पसल
अनि झगडा गर्दैछ कि
हेर्दा त झगडा गरेको जस्तो देखिँदो रहेछ। गइसक्यो भयो अगाडि। ए घरहरू, हजुर गाडीहरू।
गोडाउनको घरहरू हो।
यो चाहिँ एकदम पुरानो, यसको पनि केही न केही हिस्ट्री चाहिँ छ होला, तर हिस्ट्री चाहिँ थाहा भएन। तपाईँहरूलाई हिस्ट्री थाहा नभए पनि तपाईँहरूलाई घरहरू चाहिँ देखाउने छौँ। यहाँ चाहिँ के हो यति मजाको, यो चाहिँ सायद थिएटर होला। यो नाम चाहिँ कहाँ छ, नाम चाहिँ देखिएन। कन्फर्म यो चाहिँ थिएटर हुनुपर्छ। यहाँ चाहिँ क्याम्पिङ गरिराखेको मान्छेहरू देखिन्छ यहाँनिर। पुरै यहाँ चाहिँ चौरीमा क्याम्पिङ गरिराखेको रहेछ। त्यो चाहिँ थिएटरको बाहिर पनि मान्छेहरू थुप्रै हुनुहुन्छ। अनि हाम्रो ग्रुप चाहिँ यहाँनिर आउँदैछ। त्यो सानो यहाँ पानी पनि सरर सानो झरना जस्तो पनि देखिन्छ। यस्तो छ यहाँ देखिने। यो चाहिँ
Who's the person in the water? I don't even know. Did you not see a picture?
यस्तो छ।
Oh yeah, I did.
ल यहाँ गाडी, यहाँ चाहिँ the tiny British cake off भन्ने टेन्ट छ यहाँनिर।
Party going on there.
यसको हिस्ट्री चाहिँ यहाँ रहेछ। अब पढेर चाहिँ अहिले अब साध्य भएन मैले।
Smell the breath and went away. Something.
यो पुरानो टाइपको घर रहेछ यहाँ चाहिँ।
Hello, Remika.
हो,
Do you like this village?
यहाँबाट तल देखिने दृश्य चाहिँ यस्तो छ यहाँनिर। यहाँबाट तल देखिने त्यहाँ वाटर फाउन्टेन पनि देखिराखिएको छ हामीले। त्यहाँ पर चाहिँ विन्डमिलहरू पनि देखिन्छ। यहाँ चाहिँ प्ले पोइन्ट रहेछ। यहाँ चाहिँ आवाजहरू पनि आइरहेको सुनिन्छ। त्यहाँ चाहिँ गाईहरू अनि त्यहाँ चाहिँ सिपहरू रहेछ। यो चाहिँ के हो, यो गोरु जस्तो छ, फार्म रहेछ यो चाहिँ, फार्म, डेफिनेटली फार्म, विन्डमिल।
The dinosaur is really good.
मान्छेहरू थुप्रै छ यहाँनिर।
Greenhouses.
गाडीहरू पुरै बाटोको दायाँ बायाँ पार्क भएको देख्न सकिन्छ यहाँनिर।
No, they're not.
यो चाहिँ लेक भ्यू होलिडे पार्क रहेछ। यो ठाउँको नाम चाहिँ। रिसेप्सन यहाँ भइहाल्यो। यहाँ चाहिँ यो चाहिँ लेक एन्ड बिच भन्ने छ यहाँ। हेलो।
Okay.
यहाँ चाहिँ यो चाहिँ के हो, यो साइट अफिस इन्डस्ट्रियल एरिया जस्तो देखिन्छ। यहाँ चाहिँ पेट्रोलियम डेन्जर हेलिकप्टर पनि पर राखिएको छ। फाउन्टेन, यहाँ चाहिँ बिच साइड रहेछ। यहाँ चाहिँ फिस पनि देख्न सकिन्छ यहाँ हामीले, त्यहाँ फिस पनि छ होइन रेमी? हेलो रेमी।
Yeah.
Yes, but on the bridge.
अनि बिचमा चाहिँ मान्छेहरू पुरै यहाँनिर स्विमिङ गरेर निक्लेर बिचमा चाहिँ यहाँनिर सनबाथ गरिराखेको दृश्य देख्न सकिन्छ हामीले। हाम्रो मान्छेहरू अझै माथि अझै आउनु हुँदैछ, फोटो खिच्ने कामहरू पनि हुँदैछ, त्यो छ। यो चाहिँ लाइट हाउस रहेछ यहाँनिर देखिएको चाहिँ, ऊ त्यहाँ देखिने अति राम्रो। यहाँ चाहिँ यो सानो ब्रिज रहेछ, ब्रिज। यहाँ चाहिँ क्रेनले यहाँ कन्टिन्यू काम गरिराखेको देख्न सकिन्छ यहाँनिर। सेलिब्रेटी मेन्सन भन्ने रहेछ यो चाहिँ। यो चाहिँ सेलिब्रेटी मेन्सन चाहिँ यो रहेछ यहाँनिर। सबै यसको पनि केही न केही हिस्ट्री होला। एकदम त्यहाँनिर त्यो घरको अगाडि चाहिँ एकदम लग्जरी स्पोर्ट्स कारहरू पार्क भइरहेको देख्न सकिन्छ। उहाँहरू चाहिँ सबै सेलिब्रेटी होला। अनि पर त्यहाँ चाहिँ राम्रो देखिँदैन, त्यहाँ चाहिँ हेलिकप्टर पनि राखिएको छ।
म त पानी त सबै भिजेर हेर न पुष्पालाई फोटो खिच्दाखेरि लडी फोटो खिचेको त।
यस्तो छ उहाँहरू। ल यहाँ फोटो सेसनहरू पनि भइराखेकै छ हाम्रो यहाँ बहिनीहरूको भइहाल्यो। लाइट हाउस यो भइहाल्यो। स्टोन हेजको यहाँनिर मोडल अति राम्रो। स्टोन हेज चाहिँ तपाईँहरू कोही जानुभएको छैन भने यस्तो छ है, सर्लक्कै यही नै हो। तपाईँको यस्तो देख्न सकिन्छ स्टोन हेज। ल यहाँनिर अब ट्रेन आयो, यो चाहिँ ट्रेन ल त्यो छ, यति राम्रो ल ठाउँहरू देख्न सकिन्छ।
Anas come, Remu come.
ल अति राम्रो यहाँनिर घरहरू देख्न सकिन्छ। गाउँहरू यो भिलेजहरू एकदम राम्रो राम्रो छ। साथै यो गाउँहरू जत्तिकै राम्रो यता बहिनीहरू हुनुहुन्छ के अरे, त्यसले गर्दाखेरि नि उहाँहरूले यहाँ छैन।
बोलाउने ल्याएन टी सर्ट। यहाँ बिन देख्यो तपाईँले कहीँ? ए उहाँ रहेछ, देखेँ।
ल यहाँ चाहिँ क्यानल रहेछ, यहाँनिर यो क्यानलमा चाहिँ नि यो पानी जहाज पनि हिँडिराखेको हामीले देख्न सकिन्छ। ठुलो यहाँ फिल्ड रहेछ, यो फिल्डमा मान्छेहरूले यहाँनिर सो देखाए जस्तो देखिन्छ, डान्स गरे जस्तो पनि देखिन्छ। यहाँनिर मान्छेहरूले यहाँ बोटिङ गर्दैछ, यो छ यहाँ कायाक गर्दैछ, उहाँ बोजूले उहाँबाट हेरिराख्नु भएको छ। यहाँ फिसिङ पनि गर्नु हुँदो रहेछ यहाँनिर हाम्रो एकजना दाजुले यहाँनिर कायाकिङ गर्नु हुँदैछ। उतातिर चाहिँ गाउँ भइहाल्यो, दायाँ बायाँ गाडीहरू पार्क गरेको छ। घरहरू अति सुन्दर घरहरू छ के अरे।
आमा फोटो खिच्ने रेडी भएको हौ।
फोटो खिच्न यहाँनिर रेडी भइराख्नु भएको छ भन्ने कुरो बुझियो। त्यसले गर्दाखेरि कुरो त्यो छ। टोइलेट यहाँ नजिकै रहेछ, टोइलेट पनि। त्यसले गर्दा यहाँ हाम्रो यो चाहिँ फुटबल ग्राउन्ड रहेछ यो चाहिँ। यहाँ चाहिँ
ए हो दाजु,
यो चाहिँ न्यू वेम्बली भन्ने चाहिँ फुटबल ग्राउन्डको यो चाहिँ मोडल रहेछ।
ल ए दाजु पनि आउनु त भयो। ल पुष्पा आऊ।
ढिक्का रेमिका पनि अवलोकन गर्दै हिँडिराखेको छ है। हेलो रेमी। आनस पनि यहाँनिर देखिने यो छ हो। यहाँ ट्रेन यहाँबाट सट्टै गयो ल। यो टनलबाट चाहिँ ट्रेन पनि निक्लिँदो रहेछ।
त्यही भएर चस्मा लाउनु पर्छ क्या। को हाम्रो ए दाजु खोइ तपाईँको चस्मा लाउनु न।
He literally was the one who stepped the longest. He stepped at what, 10 o'clock all the way.
हो र?
All the picture म त बाउ
ल यहाँनिर चाहिँ One Eye Jacks please be here भन्ने रहेछ।
कासल जस्तो के रहेछ?
यो चाहिँ क्यासल रहेछ यो। तर यो क्यासलको नाम चाहिँ देखिएन यहाँनिर।
Wow, look at the castle. Harvey Nichols.
Blueberry, Red,
Look, Audi. I don't know what blueberry's supposed to be.
Harvey Nichols रहेछ यो चाहिँ।
I want more white. You want more what? Why?
कासलको नाम के?
हजुर हजुर के रहेछ क्यासलको नाम भन्ने चाहिँ बुझेन।
हेर्छु ल म।
यो वेम्बली फुटबल स्टेडियम भइहाल्यो।
योमा गर्नुपर्छ।
You guys all right?
Yeah, we're amazing right now.
Good, good, good.
Is the seat good?
Castle Bury Clinic. माथि चाहिँ डेभन एयर एम्बुलेन्स त्यहाँ पार्क भएको रहेछ। यहाँ तल चाहिँ एम्बुलेन्सहरू पार्क भइरहेको छ।
यहाँदेखि लान्छु ल, तिमी आउने बित्तिकै स्टप है।
मार्केट बोय हो। यो क्यासलको नाम चाहिँ एकदम ब्युटिफुल क्यासल छ यहाँनिर। यसको नाम चाहिँ के हो भन्ने चाहिँ देख्न सकिएन। ए मेरीभेल क्यासल रहेछ यो चाहिँ। यस क्यासलको नाम मैले यही नाम नै खोजिरहेको थिएँ। मेरीभेल क्यासल भन्दो रहेछ यो चाहिँ एकदम ब्युटिफुल क्यासल। सिटी ब्याङ्क त्यहाँनिर रहेछ। यहाँ चाहिँ टर्की फायर स्टेसन रहेछ यो चाहिँ। यो पनि यो फायर स्टेसनले पनि कन्टिन्यू काम गरिरहेको देख्न सकिन्छ। यहाँ चाहिँ पुलिस स्टेसन रहेछ। यहाँ चाहिँ ब्रोकन बिस्कुट्स बन्ने फ्याक्ट्रीको मोडल चाहिँ यहाँ रहेछ। यो छ, यो चाहिँ एकदम पुरानो घरको मोडल रहेछ। यहाँबाट चाहिँ सिटी चाहिँ हामीले यस्तो देख्न सकिन्छ। सिटी चाहिँ यो हो। पर चाहिँ हेर्नुहुन्छ भने त्यहाँ टिकटक पनि बनिँदैछ हाम्रो बहिनीहरूको। छ। छ।
फेरि यहाँ हाम्रो मान्छेहरू यहाँ कन्टिन्यू छ।
Guys, chuchu.
यहाँ छ लिडल अनि गुगलको यहाँ चाहिँ नक्सा छ। यो चाहिँ जू रहेछ। सबै यो जूमा चाहिँ यो वाइल्ड एनिमलहरू, गोरेला, त्यहाँ मङ्कीहरू, एलिफेन्ट, जिराफ, थुप्रो चिजहरू यहाँ राखिएको छ। यो चाहिँ जू रहेछ, जूको एरिया रहेछ यो चाहिँ। त्यहाँ जेब्रा राखिएको छ। क्रेजी गल्फ रहेछ यो चाहिँ, क्रेजी गल्फ खेल्ने ठाउँ। एयर बेलुन रहेछ यहाँ चाहिँ। Don't miss out. यो यता यो देब्रेमा चाहिँ यो चिजहरू रहेछ यहाँनिर। Let's go and हेरौँ। हो, एयर बेलुन, यो चाहिँ राडर रहेछ यो चाहिँ। गोलेक हेलिपोर्ट रहेछ। यहाँ चाहिँ पुरानो टाइपको यहाँनिर प्लेन भित्र राखिएको छ। अनि बाहिरपट्टि चाहिँ पुलिसको हेलिकप्टर राखिएको छ। यो छ। यहाँबाट भित्र छिर्ने युरोपियन टाइनी टाउन भन्ने चाहिँ यहाँ रहेछ। Just go inside. Tiny टाउनभित्र छिर्दाखेरि चाहिँ हामीले यो खालको दृश्यहरू देख्न सकिन्छ। चिनोक हेलिकप्टर अनि यहाँ चाहिँ गाउँ, त्यो साइडमा, यो साइडमा चाहिँ यो ट्रेनहरू छ। माथि यहाँ प्लेन पनि उड्दै गरेको देखिन्छ। रोलर कोस्टर, यहाँ चाहिँ मेला लागे जस्तो छ यहाँ चाहिँ यो भिलेजमा चाहिँ। ट्रिजहरू यहाँ माथि, यहाँनिर चाहिँ यो सिपहरूदेखि लिएर घोडाहरू, गाईहरू देख्न सकिन्छ।
High speed train.
Train पनि कुद्दैछ ल।
High speed train.
एकदम ठुलो यो चाहिँ डाँडा रहेछ यहाँ चाहिँ। पुरै उता चाहिँ नि त्यो सल्लाहको रुखहरू देख्न सकिन्छ। यहाँ चाहिँ क्यासल छ डाँडामा।
Circus.
यहाँ चाहिँ सर्कस रहेछ यहाँनिर।
Malba train.
मलबा ट्रेन पनि कुद्दैछ। अनि त्यहाँभित्र चाहिँ त्यो सेतो भित्र चाहिँ त्यो सर्कस देखाइराखेको रहेछ। यहाँ हेलिकप्टर दुईवटा सेम बिल्डिङ छ, साथै हेलिकप्टर अनि ट्रेन पनि यहाँ कुद्दैछ। सो यो यहाँ चाहिँ यो एयर सो हुँदै रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ ट्रेन कुदिरहेको, ट्रेन यता आयो, यहाँबाट उता जाँदो रहेछ। यसको स्टेसन चाहिँ यहीँनिर रहेछ यो ट्रेनको। चाहिँ एकदम दामी दामी राम्रो राम्रो बिल्डिङहरू देख्न सकिन्छ। यहाँ माथि फाइटर पनि उड्दैछ ल। यो छ मिथिकल किङडम भन्ने छ। अब हामी यतातिर गइँदैछ। Mythical kingdom entrance this way. चाहिँ हामी यहाँबाट भित्र छिर्दैछौँ। स्नो
परीहरू रहेछ नि त यहाँ त।
परीहरूको संसार रहेछ। ल
Oh my days. एकदम महँगो महँगो कुराहरू।
हो, यहाँबाट चाहिँ पुरो डायमन्ड निकाल्ने, यो चाहिँ डायमन्डको ऊ रहेछ, डायमन्ड निकाल्ने ठाउँ। यसको हिस्ट्री फाल्टै छ, तर हिस्ट्री चाहिँ अब पक्का पक्का मलाई पनि थाहा भएन, तर पहिला चाहिँ यसरी डायमन्ड निकाल्दो रहेछ। हो यसरी यहाँ डायमन्डको त यहाँ त पुरै उनै बोकेको राखेको छ त यहाँ त के अरे यो ट्रलीमै डायमन्डै डायमन्ड यसरी यो टनल हुँदै गर्दो रहेछ। ए अनि यहाँ आएर डायमन्ड चाहिँ यहाँ हो।
थुपार्दो रहेछ।
त्यहाँ चाहिँ ड्रागनको एग रहेछ। अनि यहाँ चाहिँ यो भित्र चाहिँ सबै यहाँ चाहिँ फिल्मको हिस्ट्रीहरू, क्यारेक्टरहरू यहाँ देख्न सकिन्छ हामीले। तर मलाई पनि पुरापुरी चाहिँ थाहा भएन कुन कुन क्यारेक्टरहरू हो।
माथि माथि पनि रहेछ
माथि त्यो डाइनोसर उड्दैछ,
ड्रागनहरू।
फ्लाइङ ड्रागन, यति ठुलो यहाँ चाहिँ यो चरा। यहाँनिर अब फोटो सेसन यहाँ हुँदैछ।
बिचमा जानु नि त, फ्लावरी फ्लावरी बिचमा आऊ न।
तारा आऊ तिमी बिचमा। त्यही खुट्टाकोमा आऊ। होइन होइन, त्यहीँबाट भित्रबाट मात्रै हिँड्दै आऊ।
सरी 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 ल।
माथि चाहिँ झर्ना रहेछ, झर्ना बनाएको रहेछ, झर्ना आउँदैछ।
ल जाऊँ जाऊँ। ऐ उता तिम्रो रिबन त कहाँनिर पुगिरहेछ बो? मुनि पुगिसक्यो त। ए हामी त खिचेन छ त हौ, दुईजना खिच्ने।
यो चाहिँ यो झर्ना भइहाल्यो। यहाँनिर पोखरी। अब यहाँ चाहिँ घर यस्तो दामी ब्युटिफुल घरहरूको मोडल यहाँनिर छ। गाडी यहाँनिर छ के अरे
ड्रागनले फायर पनि गर्दो रहेछ नि त। आ हामी त त्यहाँ त गएन नि।
क्ल्यान्सी एबी भन्ने ठाउँ चाहिँ यो रहेछ। हो, भिजिट एकदम दामी हुँदैछ। तर अब अहिले चाहिँ पानी पनि हल्का पर्नु सुरु गर्यो। सायद यो पानी त्यति लामो त पर्दैन होला।
आउँ।
यहाँ बेला बेलामा ट्रेन पनि कुदेको देख्न सकिन्छ। वेल क्रिस्चियन बाथ रहेछ यो चाहिँ, एकदम ठुलो बिल्डिङ। पारी उहाँ ट्रेन कुद्दैछ हो।
यो छ यहाँको गोल्फ ग्राउन्ड रहेछ। यो चाहिँ मान्छेहरू गोल्फ खेलिरहेको देख्न सकिन्छ। यहाँनिर त्यो ट्रेनको लिक भइहाल्यो लेफ्ट ह्यान्ड साइड, अनि यहाँबाट यो टनल भएर थ्रु भएर चाहिँ यहाँबाट चाहिँ यो ट्रेन जाँदो रहेछ। रोयल लर्ड प्लस हल यो रहेछ यहाँनिर। यो छ है, यो छ। ट्रेन आउँदै गरेको देखाउँछु। यहाँ ट्रेन आयो। अब यो ट्रेन चाहिँ यहाँबाट यो टनलबाट यहाँ निक्लिन्छ। छ ट्री पनि भेरी ब्युटिफुल। यो चाहिँ लाइट हाउस जस्तो देखिन्छ। यो चाहिँ लाइट हाउस नै हो र चाहिँ यहाँनिर त्यहाँनिर पुलबाट मान्छेहरू पुल तरेर आउँदैछ। घोडा, कुकुरहरू, पुलिसको कारहरू त्यहाँ छ। पुरा यहाँ चाहिँ सेतो लुगा लगाएको मान्छेहरू, सेतो मान्छेहरू रहेछ यहाँनिर। यहाँ चाहिँ क्रिकेट खेल्दैछ। आर्टिङटन भन्ने ठाउँ रहेछ यो चाहिँ। ल एकदम राम्रो घरहरू, पुरानो टाइपको घर रहेछ यहाँ चाहिँ। यो हो, यहाँ के के छ भनेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। छ यहाँबाट देखिने दृश्य चाहिँ यहाँबाट तल चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ पुरै यहाँ चाहिँ के हो त्यो क्यासल लडाइँ गरे जस्तो देखिन्छ, लडाइँ गरेको समयको जस्तो देखिन्छ यहाँनिर। यो रहेछ। त्यहाँनिर चाहिँ ड्रागन पनि देख्न सकिन्छ। त्यो घरको माथि ड्रागन पनि बसिरहेको छ। ड्रागनले यहाँनिर फायर गर्छ। ल देखिहाल्नुभयो।
Yeah, I'm absolutely so proud of you, fella. That deserves a treat. You better get your treat list ready.
Pit stop fields चाहिँ यो रहेछ। यो चाहिँ पुरानो टाइपको घर रहेछ यो चाहिँ। यहाँनिर आर्चरी पनि रहेछ, यहाँ आर्चरी प्र्याक्टिस। तल चाहिँ यहाँ बहिनीले टिकटक पनि बनाउनु हुँदैछ।
किनभने मेरो अलिकै कतिवटा टिकटक बनाएको थिएँ मैले। स्लो मोसनमा राख्नुपर्छ क्या है।
Chunky fried chicken.
Dad, the car's broken.
यो म्यानर होटल रहेछ यो चाहिँ। यस्तो छ।
फोटो खिच्छ हाम्रो भन्नुपर्छ।
आउनु।
फोटो खिच्देऊ।
सबैजना के गर न।
कहाँ खिच्छ? पुष्पा पुष्पा हामीलाई खिचिदेऊ न।
हाम्रो त खिच्दैन होला है फोटो। फोटो खिचिदेऊ त।
ए खिच्देऊ, ए ल ल ल ल फोटो चाहिँ खिच न भनेको।
खिच्यो भने भयो।
ल
देब्रे हात हेरे क्या कस्तो भएको। जुम गर्नु नगर्नु।
यस्तो पनि गर्नु यस्तो। ए हो मेरो हात चाहिँ फेरि यसमा बोकेको छु, नआएको क्या। लाग्दो देखिरहेको
आफूलाई चाहिँ हिरो।
यहाँ चाहिँ यो थिएटर हल, स्काफोल्डिङ
केटाकेटीलाई निकाल्नु पर्छ होला हौ।
को भिलेज रहेछ यो चाहिँ, सबै स्काफोल्डिङ। स्विमिङ पुलमा मान्छे स्विमिङ गरिरहेको देख्न सकिन्छ। यो चाहिँ पुरै यो चाहिँ खरले छाएको घरहरूको यो चाहिँ भिलेज रहेछ, मोकिङटन भन्ने रहेछ यो चाहिँ। पुरै यो चाहिँ घरले छाएको बिल्डिङहरू घरहरू मात्रै छ। त्यहाँ चाहिँ चर्च रहेछ, त्यो चाहिँ चर्च हो। अरू चाहिँ यो भिलेज
यो त साडीमा गर्ने गीत हो क्या पहिलाको। यो पनि राम्रो छ, म लामो गीत यो क्या
हो। यहाँ
मलाई गर्दिनँ त्यस्तो त बालु। नाच्ने गीत छ कसरी नाच्ने?
म पछाडिबाट आएर गर्छु अनि स्टप गरिदेऊ, पछाडि पछाडि गरेर गर है, अनि स्टप गरिदेऊ ल।
पहली बार देखा। के भन्छ?
होइन पहली बार न देखा ऐसा गर्छ नि, स्टप गर नि अर्कोमा फेरि गर्ने हो क्या।
ल ल
कसरी यसरी राख्नु? होइन फस्दैन खिच्छ त्यति।
ल, मैले टाइमरमा राखिदिएको छुइनँ है।
ल एकैचोटि गरिदेऊ
ल ल, 3 2 1।
होइन। अनि अजनबी हो
बसेर गर न।
पख त्यहाँ हिँड्दै आएर बसेर गर।
मोडल भिलेज घुमेर अरू चाहिँ स्टिल घुम्ने क्रममै छ। म चाहिँ यहाँनिर आएर कफी खानुतिर लागेँ।
यो मात्रै गरौँ, यो कट गरौँ।
औ तिम्रो जुत्ता कुन साइजको हो?
देख्यौ? औ आऊ भन त यिनीहरूलाई।
दाजुले बोलाउँछ
ल
हेर त यी त्यसरी
बाहिर गर्ने
होइन, घरभित्र किचनमा। यो क्या सेम यस्तै सजिलो छ नि त है।
ल यस्तो भए पनि त्यस्तै हो।
त्यही त।
तिमीहरू अझै बस्ने हो त्यहाँ?
उसले बोलाउँछ।
ए सुरुमा त सबैले गर्ने रहेछ।
तिमी बोलाउँछौ कि?
टिकटकको यहाँ रिहर्सल पनि हुँदैछ, टिकटक बनाउने भन्ने कुरो बहिनीहरूको। ल अब चाहिँ हामी मोडल भिलेज मोटामोटी घुमिसक्यौँ। मोटामोटी भन्नाले पनि हामीले फुल घुमिसक्यौँ, आधी चाहिँ स्टिल घुम्ने क्रममै छ बच्चा बच्चीहरू। हामी चाहिँ घुमिसकेर अब हामी चाहिँ अर्को ठाउँतिर जाने भन्ने कुरो आयो। अब चाहिँ हामी यहाँबाट सिधै हाइकिङमा जाने भन्ने हाम्रो सरसल्लाह भएको छ।
Uncle, you should interview Kemin on how golfing went.
Kemo?
Kemin.
How's golfing?
It was really fun. Of course, I came first place.
Okay.
Obviously, beat everyone, destroyed everyone. Everyone his.
Why don't we talk about the scores?
Nothing compared to me.
Kemin, you're lying. Kemin got
Don't believe him. Don't believe him. Don't believe him.
अब चाहिँ हामी सपतिर जान्छौँ। यो चाहिँ अब वे आउट यतातिर भयो। हामी सक्यौँ, सकेर अब हामी चाहिँ फर्किनु लाग्यौँ।
हामीले प्लेन किन्यौँ त।
ल बाई बाई मोडल भिलेजलाई अहिलेको लागि।
होइन होइन, अरूको पनि क्या एउटा एउटा कलर हुनुपर्ने भनेको क्या।
छ? यो चाहिँ गिफ्ट सप पनि हो रहेछ। यहाँ चाहिँ हरेक चिजहरू किन्न पाइन्छ वे आउटमा। अनि प्लस यहाँ चाहिँ रेस्टुरेन्ट पनि रहेछ, गिफ्ट सप प्लस रेस्टुरेन्ट रहेछ। Ice cream.
Right now, we're picking what ice creams we're each going to have.
Okay.
Uncle, what is your choice?
तिमी नखाने?
Handsome.
Actually, I don't like ice cream. It's okay for me.
नखाने हामी त। उता सबै एक ठाउँ उयो गर्ने क्या।
सोभिनियरहरू चाहिँ एकदम राम्रो छ तर महँगो पनि रहेछ। 30 पाउन्ड रहेछ यसको दाम चाहिँ, 30 पाउन्ड।
अब बुढेसकालमा यो कुदाउनु पर्छ होला हौ कुर्सुम।
हार्ली होइन, के हो यो?
यो लिएर
हार्ली त होइन, यो कुदाउनु पर्छ होला पछि। अब हामीले अलिक बुढेसकाल लागेपछि हामी स्टिल यङ नै छौँ, यसरी बुझौँ न होइन।
कहाँ बुढेसकाल लागेको छैन होइन।
हो हो हो, thank you very much, see again. Video आजलाई यति नै, अलिक लामो भयो। नेक्स्ट पार्ट फेरि आउनुवाला छ, भिडियो हेर्दै गर्नुहोला। लु हामी चाहिँ मोडल भिलेज
यहाँ बस रे, एकछिन आइसक्रिम होल्ड गर्छ।
घुमेर निक्ल्यौँ अब चाहिँ।
त्यहाँ होल्ड गर, म तिमीहरूको खिचिदिन्छु यहाँ। Come on, come on guys. Anas आउनु, विपेन। Come on, come on, ल रेडी। यता हेर्नु ल, यता हेर्नु, आइसक्रिम देखाउनु सबैले। रेडी। आमामामा, हाम्रो छोराछोरी कति ह्यान्डसम र ब्युटिफुलहरू छन्।
ए हामीहरू पनि खिचौँ न, हामी पाँचजना ल हामी पाँचजना खिचौँ न यहाँ।
झन् सानो चाहिँ झन् हामी पनि खिच्छ, हामी पनि खेल्छौँ।
अर्को ल फेरि 1 1 2, मान्छे आयो क्या पछाडि। 1 2 3 ल।